दुःखको घडीमा सहायता गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँको दुःखको घडीमा परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ, तर कसरी गर्नुहुन्छ त्यसको लागि हामीले के गर्नुपर्छ अलिकति त्यो कुरा पनि म तपाईँहरूलाई बताउने छु आज। अनि जब हामीलाई दुःख पर्छ, हामी सबैलाई थाहा छँदैछ, हामीले परमेश्वरलाई पुकार्ने काम गर्छौँ, हो कि होइन? कोही छ यहाँ नपुकार्ने परमेश्वरलाई? छैन। हामी सबैले परमेश्वरलाई पुकारिरहेको हुन्छौँ। त्यही भएर हामी पनि पहिला उसमा हेरौँ, मत्तीको पुस्तकमा जाउँ त, 15 अध्यायमा जाउँ। त्यहाँनिर चाहिँ दुःख घडीमा एउटा स्त्रीले, कनानी स्त्रीले के गरेको छ अनि परमेश्वरले कसरी काम गर्नुभएको छ भन्ने विषयमा अलिकति म तपाईँलाई बताउने छु। खोलौँ मत्ती 15 अध्यायको हामी लगभग 21-22 देखि पढ्दै जानेछौँ। एकजनाले पढिदिनुहोस् त।
22देखि।
हजुर, पढ्नुहोस् त।
त्यस इलाकाबाट एउटी कनानी स्त्री आएर कराउँदै भन्न लागी,
एउटा कनानी स्त्री आएर कराउँदै भन्न लागि, हे प्रभु, दाउदको पुत्र,
हे प्रभु, दाऊदको पुत्र, म माथि दया गर्नुहोस्,
म माथि दया गर्नुहोस्।
मेरी छोरीलाई भूतले साह्रै सताएको छ। येशूले त्यसलाई केही जवाफ दिनु भएन।
ल सुन्नुहोस् अब ध्यान दिएर। उसले के भन्यो भन्दा, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्, मेरो छोरीलाई भूतात्मा लागेको छ, आएर बचाउनु पर्यो भनेर उसले चाहिँ प्रभुसँग प्रार्थना बिन्ती गरी। प्रार्थना बिन्ती गर्दा येशूले के गर्नुभयो अरे यहाँनिर? येशूले के गर्नुभयो? हजुर, जवाबै दिनु भएन अरे क्या।
जवाफ दिनुभयो।
येशूले के गर्नुभयो अरे? जवाबै दिनु भएन। येशूले जवाब नदिनुको कारण के छ त? अगाडि बढौँ हामी।
उहाँका चेलाहरूले आएर उहाँलाई बिन्ती गरे, यसलाई बिदा गर्नुहोस्, किनभने त्यो कराउँदै हाम्रो पछि लागिरहेछ। उहाँले भन्नुभयो, म इजरायल जातिका हराएका भेडाहरूका निम्ति मात्र पठाइएको हुँ।
अगाडि बढ्नुहोस्।
तर त्यो स्त्री आएर उहाँको अघि घोप्टो परी र भनी, हे प्रभु, मलाई सहायता गर्नुहोस्।
ल सुन्नुहोस् है त यहाँनिर। पहिला सुरुमा कनानी स्त्रीले येशू ख्रीष्टलाई भने, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्, मेरो छोरीलाई भूतात्मा लागेको छ, अब त्यसलाई हटाउनु पऱ्यो भने त्यसले आफ्नो प्रे रिक्वेस्ट राखी। आज धेरै जस्तो विश्वासी हामी सबैले के गर्छौँ भन्दा परमेश्वरलाई पहिला प्रार्थना चढाएर आउँछ। परमेश्वर, मेरो घरमा यो समस्या छ, मेरो घरमा यो दुःख छ, मेरो घरमा यस्तो समस्या छन्, प्रभु हटाउनुहोस् भनेर हामी प्रभुसँग कतिपटक प्रार्थना गरिरहेको हुन्छौँ। तर प्रार्थना गर्दा पनि हाम्रो समस्या त्यो बेला तुरुन्त हल भइराखेको हुँदैन। कारण के रहेछ भन्दा हामी यहाँ पनि हेरौँ, प्रभु येशूले कनानी स्त्रीलाई चाहिँ जवाब दिनु भएन। फेरि चेलाहरूले भन्न थाले, प्रभु यो स्त्री त हैरानै बनाइ, हेर्नु त, हामी यता गए पनि आइके छ, उता गए पनि आइके छ, उता भाखान गए उतै आइकी छ, ल अब ए उतातिर जानु परेन उतै आइकी छ, जता गयो त्यतै आइकी छ, प्रभु केही उपचार गर्नु पऱ्यो कि यसलाई, अब यसलाई प्रार्थना बिन्ती सुनेर यसलाई लहरिदिनुहोस् भनेर भने। तर त्यहाँनिर चाहिँ येशूले भन्नुभयो, म इजरायल जातिलाई मात्रै पठाइएको भनेर येशू ख्रीष्टले वास्तै गर्नु भएन। फेरि केटीले त्यसले प्रार्थना गर्दा पनि प्रभुले नसुन्दा पनि फेरि प्रभुको नजिक गएर अब त घोप्टो परेर दण्डवत गरेर फेरि के भने पढ्नुहोस् त।
उहाँले भन्नुभयो,
अनि केटीले भनेको पढ्नुहोस् क्या फेरि।
तर त्यो स्त्रीले आएर उहाँको अघि घोप्टो परेर भनी, हे प्रभु, मलाई सहायता गर्नुहोस्।
हे प्रभु मलाई सहायता गर्नुहोस्। फेरि दोस्रो पटक परमेश्वरसँग प्रार्थना बिन्ती चढाउँदैछ। आज के हुन्छ विश्वासीमा भन्दा, जब हामी परमेश्वरमा प्रार्थना गर्छौँ नि, एकचोटि परमेश्वरले जवाब दिनु भएन भने अनि विश्वासी निराश हुन थाल्छ। ए उसलाई चाहिँ गर्ने, मलाई चाहिँ नगर्ने, अथवा हाम्रो परमेश्वरले के गर्नुभयो, खै मलाई त जवाबै दिनु भएन, यत्रो यत्रो प्रार्थना गरेको छु, यत्रो यत्रो उपवास बसेको छु, यत्रो यत्रो बेर परमेश्वरलाई मैले पुकारेको छु, के भयो त, खै त मेरो समस्या जस्ताको तस्तै छ, मेरो दुःख कष्ट जस्ताको तस्तै छ, मैले कसलाई भन्ने अब भनेर हामी निराश भएर गनगन गरिरहन्छौँ। तर एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु, तपाईँले आज गनगन गर्न मिल्दैन। यदि तपाईँले आज गनगन गर्नुभयो भने परमेश्वरले तपाईँको जीवनमा काम गर्नु। इजरायलीहरूले के गरे? अब मिश्र देशबाट परमेश्वरले निकालेर अब दुध र मह बग्ने देशमा लाने भनेर उनीहरूलाई चाहिँ लान ठिक्क पार्नुभएको थियो। अब त्यत्रो त्यत्रो लाल समुद्रलाई दुई भाग गरेर बाटो निकालेर इजरायलीहरूलाई बचाउनु भयो परमेश्वरले। मन्ना वर्षाउनु भयो, मन्ना खान थाले उनीहरूले, मासु भने मासु, साग भने साग, जे भने त्यही, पानी भने पानी परमेश्वरले जुटाइराख्नु भएको थियो। अब त्यहाँ कम्तीमा पनि तपाईँको 30, 35, 40 लाखजना थियो, त्यत्रजनालाई खाना जुटाउन कम गाह्रो हुन्छ, हो कि होइन भन्नुहोस् न। एक दिनमा अब उनीहरूको रासन हेऱ्यो भने कम्तीमा पनि तपाईँको करोडौँमा जान्छ। अब त्यत्रजनालाई पेटभरि खुवाउनु पऱ्यो, हो कि होइन? तर पनि त्यहाँनिर परमेश्वरले अनुग्रह गरेर त्यत्र व्यक्तिहरूलाई खुवाउनु भयो कि। तर पनि त्यहाँनिर के भयो भन्नुहुन्छ भने उनीहरूले गनगन गर्न थाले, ए हामी वहीँ मिश्रमा ठिक थियौँ, हामीलाई यहाँ मर्नको लागि ल्याउनु भयो अरे, घरि भोकै मार्नलाई ल्याउनु भयो अरे, घरि के गर्नलाई ल्याउनु भयो भनेर उनीहरूले गनगन गरे। उनीहरू गनगन गर्नको कारणले परमेश्वरले उनीहरूलाई दुध र मह बग्ने देशमा लानु भएन। लानु त लानुभयो, सबैलाई लानु भएन।
40 वर्ष लगाइदिनु भएको कारण के छ भन्दा जो जो गनगन गरे तिनीहरू त्यहीँ उजाड स्थानमै मरुन् भनेर, उनीहरूको छोराछोरी उनीहरूको नाता नातिनीहरू बरु गए, किनभने उनीहरू गनगनी थिएनन्। तर ती गनगन गर्ने व्यक्तिलाई चाहिँ कति व्यक्तिहरू त्यहीँ मरे, कति व्यक्तिहरूलाई परमेश्वरले त्यहीँ मारेको कुरा हामी भेटाउँछौँ। प्रस्थानको पुस्तक, गन्तीको पुस्तक, लेवी व्यवस्था पढ्नु भने भेटाउँछ तपाईँले यो कुराहरू। त्यसो मैले भन्न खोजेँ कि यहाँनिर चाहिँ हामी गनगन गर्नुहुन्न, कतिपटक हामी गनगन गरेर हुन्छौँ क्या परमेश्वरसँग। दुःखको घडीमा उहाँले हामीलाई सहायता गर्नुहुन्छ, तर हामी गनगन गरेर त्यो सहायता उहाँबाट गवाउँछौँ मेरो प्रियहरू। त्यो काम हामी कहिले पनि नगरौँ परमेश्वरसँग। कतिपटक हामी चाहिँ एकदमै एकदमै परमेश्वरबाट चाहिँ अब एकदमै त समस्या हलै नभएर एकदमै हरेस खाइरहेको हुन्छौँ, हार खाइरहेको हुन्छौँ क्या। अनि त्यो बेला हाम्रो मनबाट नचाहँदा पनि निस्किन्छ त्यस्ता कुराहरू। ठिक छ, समस्या हल नभए तपाईँलाई दुःख कष्ट लाग्यो, तपाईँ कतिपटक रुन सक्नुहुन्छ प्रभुको अगाडि, प्रभु के भयो यस्तो भनेर प्रभुसँग आँसु तपाईँ देखाउन सक्नुहुन्छ, प्रभुसँग रुन सक्नुहुन्छ, त्यो आफ्नो छुट्टै ठाउँमा छ। तर त्यसको मतलब गनगन गर्ने, ए भएन यता विषय सिसय भएर क्यार्ने हो, चर्चमा गएर क्यार्ने हो भनेर यस्ता कुराहरू हामी गर्न थाल्यौँ भने गाह्रो हुन्छ। अब यहाँनिर हेर्नु न, कनानी स्त्री फेरि दोस्रोचोटि पनि गएर प्रभुको अगाडि घोप्टो परेर फेरि प्रभुसँग प्रार्थना गरी, प्रभु मलाई सहायता गर्नुहोस्। प्रभुले के भन्नु पढ्नुहोस् त फेरि।
उहाँले भन्नुभयो, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन।
ल हेर्नुहोस् त, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक होइन भनेर परमेश्वरले फेरि भनिदिनु भयो। भन्न खोजेको फेरि पनि प्रभु येशू त्यो कनानी स्त्रीलाई सहायता गर्न तयार हुनु भएन क्या। भनेपछि आज हामीले प्रार्थना गरेपछि तुरन्त उत्तर आउँछ भन्ने कुरा मात्रै होइन क्या। यसको अर्थ हामीले यहाँनिर के बुझ्नुपर्छ भन्दा हामीले प्रार्थना गरे तापनि कतिपटक तुरन्त उत्तर आएन भनेर हामी निराश हुन हुँदैन। हाम्रो प्रार्थना हामीले कन्टिन्यू नै गरिरहनुपर्छ, किनभने अगाडि पढ्नु त फेरि म अनि सक्छु म तपाईँलाई, पढ्नुहोस् त।
त्यसले भनी, हो प्रभु, तर कुकुरहरूले पनि त आफ्ना मालिकको टेबलबाट झरेका टुक्रा टुक्री खान्छन्।
हो प्रभु, कुकुरहरूले पनि त आफ्नो मालिकको टेबलबाट झरेको टुक्रा टुक्री खान्छन् अरे।
तब येशूले त्यसलाई जवाफ दिनुभयो, ए नारी, तिम्रो विश्वास ठुलो रहेछ, तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस्।
ए नारी, तिम्रो विश्वास ठुलो रहेछ, तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस्।
त्यसकी छोरी त्यही घडी निको भइहाली।
आमेन। त्यसको घडी, त्यसको छोरी चाहिँ त्यही घडी निको भयो अरे। भनेपछि यहाँनिर प्रभु येशूले सुरुमा प्रार्थना किन नसुन्नु भएको रहेछ भन्दा त्यसको विश्वास जाँच गर्नुभएको रहेछ क्या। आमेन। अनि तपाईँहरूको विश्वास पनि आज प्रभु येशूले जाँच्दै हुनुहुन्छ। अब उहाँले भन्नु त केटा लास्टमा बच्चाहरूको बालकहरूको रोटी लिएर कुकुरलाई दिन बेस हुँदैन भन्न खोजेको, तँ त कुकुर होस्, तँलाई किन दिने म भन्न खोज्नुभयो। अब आज कसैले हामीलाई कुकुर भन्नुहोस् त कति तात्छ कन्चेको ड्रम है, रिस उठिरहेको हुन्छ हामीलाई। झन् त्यहीँमाथि अब प्रभुले हामीलाई त्यस्तो खालको कुरा गर्न कसलाई मनपर्छ र? तर यो केटीले के भने, प्रभु ठिक छ तपाईँले मलाई कुकुर भन्नुभयो, तर कुकुरले पनि त टेबलबाट झरेको खान्छ नि, आफ्नो बालकको टेबलबाट अथवा मालिकको टेबलबाट झरेको खान्छ नि त भन्यो। अब मालिकको टेबलबाट झरेको खाने भनेपछि कस्तो कुकुर भयो त्यो? घरमा पाल्ने कुकुर भयो, हो कि होइन? किनभने बाटोमा हिँड्ने कुकुरले थोरै मालिकको टेबलबाट झरेको खान्छ र? खाँदैन त, घरभित्र हुने कुकुरले खान्छ। त्यसले भन्न खोजेको, प्रभु म कुकुरै सही तर तपाईँकै घरको कुकुर हो क्या, म रोडको फाल्तु कुत्ता होइन, तपाईँकै घरको कुकुर हो म, मलाई त्यही सोच्नुहोस् ल, ठिकै छ, तर म माथि दया गर्नुहोस् प्रभु भनेर उसले आफूलाई नम्र बनाए। भन्न खोजेको यहाँनिर चाहिँ उसले आफूलाई प्रभुको अगाडि नम्र बनाउने काम गर्यो। प्रभुको अगाडि होचाइ प्रभुलाई, ठिक छ प्रभु म कुकुरै सही तर तपाईँ त महान हुनुहुन्छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ, तपाईँ कृपालु हुनुहुन्छ, तपाईँले के गर्न सक्नुहुन्न र प्रभु, म माथि पनि दया गर्नुहोस् न भनेर उसले परमेश्वरसँग दया मागिराख्ने काम गरे क्या। आमेन। अनि जब उसले आफ्नो दया परमेश्वरसँग मागिराख्ने काम गरे, नम्र बनाए आफूलाई परमेश्वरको अगाडि होचाइ, अनि परमेश्वरले उसको द्वार खोल्नुभयो। परमेश्वरले भन्नुभयो, छोरी तिम्रो विश्वास ठुलो रहेछ, तिमीले इच्छा गरे बमोजिम होस् भनेपछि उसको छोरी त्यही घडी तुरन्त निको भयो अरे। आमेन। त्यसो मैले यहाँनिर तपाईँलाई भन्न खोजेको कुरा के छ भन्दा, जब हामी प्रार्थना गर्छौँ नि परमेश्वरको अगाडि हामी नम्र भएर जान जरुरी छ। परमेश्वरको अगाडि हामी चाहिँ एकदमै प्रभुले हामीलाई जवाब दिनुहुन्छ, किन दिनुहुन्न र? हाम्रो परमेश्वर त जिउँदो हुनुहुन्छ, उहाँमा के कुरा असम्भव छ र तेरिका भनेर हामी चाहिँ परमेश्वरमा पुरा विश्वास र भरोसा राख्न सक्नु पर्यो। जब तपाईँले पुरा भरोसा पुरा विश्वास परमेश्वरसँग राख्नुहुन्छ, प्रभुले काम गर्नुहुन्छ। आज विश्वासीको जीवन के हुन्छ भन्दा परमेश्वरमा त विश्वासै राख्न सकिरहेको हुँदैन, परमेश्वरले जाँचिरहनु भएको छ भन्ने कुरा थाहै हुँदैन, उसलाई गनगन गर्न थाल्छ, परमेश्वरको इच्छा अनुसारको जीवन जिउँदैन, विश्वास गर्दैन, प्रार्थना गर्छ, उत्तर आएन नि, या आएन अब कसले प्रार्थना गरिरहोस् भनेर छोडिदिरहेको हुन्छ। तर प्रभुले भन्नु निरन्तर प्रार्थना गरिरह, जबसम्म उत्तर आउन तबसम्म प्रार्थना गरिरहने हो क्या। तर आज हामी प्रार्थना बिचमै छोडिदिरहेको हुन्छौँ। अनि प्रार्थना गरे पनि उत्तर जबसम्म आउनु तबसम्म त गर्ने हो, तर यसको अर्थ हामी ठुलो पल्टिने, ए गर्ने ऊ गर्ने त्यसरी त काम बन्दैन। फेरि हामी नम्र पनि हुन पर्यो। जसरी यो कनानी स्त्री प्रभुको अगाडि नम्र भएर गयो, यो अन्य जातिको थिए वास्तवमा त्यति बेला, तर पनि प्रभुको अगाडि के भयो त? नम्र भएर।
होचिएर, प्रभु ठिक छ, तपाईँले मलाई कुकुर सोच्नुभयो, ओके डन, तर म तपाईँको घरकै कुकुर हो, त्यसरी सोचेर मलाई आशिष दिनुहोस् प्रभु भनेर ऊ प्रभुको नजिक गएकी थिए क्या। आमेन। त्यही कारण हामी पनि प्रभुको अगाडि नम्र भएर विश्वाससहित अगाडि बढ्नुपर्छ। किनभने मत्ती 21:22 एकजनाले पढाउन, मत्तीको पुस्तक 21 अध्यायको 22 पद हेर्नुहोस् है, त्यहाँनिर के भन्नुहुन्छ परमेश्वरको वचनले। हामी परमेश्वरको वचनलाई बुझ्न एकदमै जरुरी हुन्छ कि। पढ्नुहोस् त एकजनाले।
विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ।
आमेन। विश्वास गरेर प्रार्थनामा तिमीले जे माग्छौ त्यो तिमीले पाउँछौ अरे। विश्वास गरेर प्रार्थना गरेर तिमीले जे माग्छौ त्यो पाउँछौ भनेर प्रभुले हामीलाई भन्नुभयो। यसको मतलब भनेपछि आज हामी जब विश्वास गरेर कुनै कुरा माग्दैछौँ भने परमेश्वरले त्यो पक्का दिनुहुन्छ भन्ने कुरा भयो क्या। आमेन। त्यो कारणले विश्वास गरेर माग्ने, उहाँसँग माग्ने काम नगर्नु। परमेश्वरसँग आधा माग्यो, ए ल भयो, अब भोलिदेखि माग्दिनँ, अब भएन, किन माग्नु पऱ्यो फोकटमा, अब केही भएन के अरे भनेर फेरि अर्को कुरा माग्न छोडिरहन्छौँ। ठिक छ, कतिपल्ट कामकाजहरू कतिपल्ट हामीले सोचे जस्तो भइरहेको हुँदैन, त्यो नहुनुको पछि पनि परमेश्वरको केही ठुलो योजना भइरहेको हुन्छ क्या। त्यो पनि हामीले अब हेर्नु न, अघि मैले भर्खर देखाइहालेँ तपाईँलाई, पहिलो सुरुमा प्रभुसँग प्रार्थना गर्दा जवाब पाइन जवाब, दोस्रोचोटि प्रार्थना गरी जवाब पाइन, तेस्रोचोटि प्रार्थना गर्दा बल्ल त्यसले चाहिँ जवाब पाइ। कहिले जवाब पाइ? जब त्यसले तेस्रोचोटि प्रार्थना गरी, कसरी गरी? नम्र भएर प्रभुको अगाडि होचिएर प्रभु तपाईँ नै हुनुहुन्छ भने प्रभुको अगाडि एकदमै ऊ भएर जब उसले प्रार्थना गरी तब बल्ल येशूले चाहिँ उसको प्रार्थना सुन्नुभयो कि। मैले भन्न खोजेको आज विश्वासीको प्रार्थना परमेश्वरले तुरन्त नसुन्नुको कारण पनि के छ भन्दा पहिलो कुरो विश्वासी नम्र हुँदैन। सुरुमा त्यसले सायद त त्यति नम्र थिएन होला, त्यसको हृदय सायद त्यति तयार थिएन होला। प्रभुले त्यसको हृदय तयार पार्छु पहिला, यसलाई पहिला म रेडी गर्छु, जब यो नम्र हुन्छ, जब यो चाहिँ मेरो पछि लाग्छ, जब अब यो मेरो वचनभन्दा बाहिर जान्न, बल्ल म यसलाई जवाब दिनेछु। परमेश्वरले कतिपल्ट रोकिरहनुहुन्छ क्या। सेम यो कनानी स्त्रीको जीवनमा त्यही नै भयो। परमेश्वरले उसको जीवनलाई चाहिँ केही समय जाँच्नुभयो। तपाईँले हेर्नु भने बाटोको छेउमा दुईवटा भिखारी अन्धाहरू पनि भिख मागिरहेको थियो, उनीहरूको कथा पनि सेम छ। जाउँ न एकचोटि मत्ती 20 अध्यायमा जाउँ। 20 अध्यायको हामी 29देखि पढ्नेछौँ, 30देखि पढ्दा पनि हुन्छ। येशू ख्रीष्ट बाटोमा आउँदै रहँदा दुईवटा बाटोको छेउमा दुईवटा भिखारी छन्। 30देखि पढ्नुहोस् त।
बाटोको छेउमा बसिरहेका दुईजना अन्धाहरूले येशू त्यो बाटो जाँदै हुनुहुन्छ भन्ने सुनेर यसो भनी चिच्याए, हे प्रभु, दाऊदको पुत्र, हामीमाथि दया गर्नुहोस्।
दुईवटा अन्धाहरूले यसो भनी चिच्याए, हे प्रभु,
भिडले तिनीहरूलाई चुप लाग भनी हप्कायो।
ल हेर्नुहोस् त, हे दाउदको पुत्र हामीमाथि दया गर्नुहोस् भने उनीहरू चिच्याए। तर यहाँनिर प्रभुले प्रार्थना सुन्नु भएन। यदि सुनेको भए त भिडले किन हप्काउँथ्यो र उनीहरूलाई? तर त्यहाँनिर भिडले हप्काउने काम गर्यो, ए चुप लाग, काम छैन तिमीहरू कराक कराइ गर्ने, किन तिमीहरू चाहिँ यहाँ फोकटमा चाहिँ के अरे उ गरिरहेको छौ, चुप लागेर बस भनेर उनीहरूलाई हप्काउने काम गरेर र पनि उनीहरूले आफ्नो प्रार्थना छोडेको छैन। अगाडि पढ्नुहोस् त।
तर तिनीहरूले यसो भन्दै झन् साह्रो कराए,
ल हेर्नुहोस् त, यसो भन्दै झन् साह्रो कराए अरे।
हे प्रभु, दाऊदको पुत्र, हामीमाथि दया गर्नुहोस्।
हे प्रभु दाउदको पुत्र हामीमाथि दया गर्नुहोस्, झन् साह्रो प्रार्थना गर्न थाले अरे कि। सुरुमा प्रार्थना गरे, येशूले प्रार्थना नसुनी हिँड्नुभयो क्या। तर दोस्रोचोटि झन् साह्रो कराएर प्रभुसँग प्रार्थना गरे, त्यसपछि बल्ल प्रभुले के गर्नुभयो पढ्नुहोस् त अगाडि।
तब येशू अडिनुभयो र तिनीहरूलाई बोलाएर भन्नुभयो, तिमीहरू के चाहन्छौ? म तिमीहरूका निम्ति के गरिदेऊ?
ल हेर्नुहोस् त, जब उनीहरू झन् साह्रो प्रभुसँग कराएर हे दाउदको पुत्र हामीमाथि दया गर्नुहोस् प्रभु, हामीमाथि कृपा गर्नु पर्यो लौ प्रभु भनेर जब उनीहरू झन् बढी झन् साह्रो उनीहरू कराउन थाले, बल्ल येशू चाहिँ त्यहाँनिर अडिनु भयो अरे। अनि भन्नुभयो के चाहियो तिमीहरूलाई? अगाडि भन्नुहोस् त।
तिनीहरूले उहाँलाई भने, हे प्रभु, हाम्रा आँखा खोलिदिनुहोस्।
हाम्रा आँखा खोलिदिनुहोस्।
येशूले टिठाएर तिनीहरूका आँखा छोइदिनु भयो र उतिखेरै तिनीहरूले दृष्टि पाए
उनीहरू उतिखेरै उनीहरूले के पाए अरे? दृष्टि पाए।
र तिनीहरू उहाँको पछि लागे।
आमेन।
आमेन।
लास्टमा के छ फेरि पढ्नुहोस् त।
तिनीहरू उहाँको पछि लागे।
तिनीहरू उहाँको पछि लागे अरे। ल हेर्नुहोस्, मैले यहाँनिर भन्न खोजेको सुरुमा प्रभु येशूले उनीहरूको प्रार्थना किन सुन्नु भएन? उनीहरू सायद के सोचेका थिए, प्रभु एकचोटि मेरो आँखा खोल्यो भने म चाहिँ अब मजाले आफ्नो बिजनेस गर्छु, धनी भएर बस्छु। अथवा कसैको सोच होला मैले आँखा देखेँ भने त राम्रो एउटा केटीलाई विवाह गरेर मेरो घर बसाउँछु, मेरो जीवन चलाउँछु, अथवा मैले राम्रो विवाह के अरे आँखा देखेँ भने त म जब गरेर राम्रो हुन्छु भने उनीहरूको सोच थियो होला। तर प्रभु येशूले चाहनुहुन्थ्यो उनीहरू उनीहरूको पछि लागेको, प्रभु येशू चाहनुहुन्थ्यो उनीहरू परमेश्वरको वचन अनुसारको जीवन जिएको। त्यो कारणले सुरुमा प्रभु येशूले जानी जानी प्रार्थना सुनिदिनु भएन क्या। सुरुमा जानी जानी अब हेर्नु न, दाउदको पुत्र हामी दया गर्नु भने कराएको थियो नि त, तर पनि प्रभुले सुन्नु भएन। तर दोस्रोचोटि जब झन् साह्रो बढी कराए, तर अब उनीहरूले के सोचे भन्दा ठिक छ, मरे नि मरौला, बाँच्ने बचाउन यो भिडले हामीलाई हप्काइरहेको छ, अब भोलिदेखि यिनीहरूले भिख हामीलाई नदिन सक्छन्, अथवा यिनीहरूले हामीलाई ढुङ्गा हानेर अहिले मार्न पनि सक्छन्, हामी त आँखा देख्दैनौँ, जे पनि गर्न सक्छन्। भोलिबाट ए त हिजो कराएको होइनस्, हामीले भनेको नमानेको होइनस् भनेर भोलिबाट भिख पनि नदेलान्, खाना पनि नदेलान्। ठिक छ, जे होला होला, मर्नै परे तापनि हामी मर्न तयार छौँ, तर हामी अब परमेश्वरको पछि हिँड्यौँ। आ करा, झन् साह्रो करा, आइज भनेर दुईजना मिलेर ए दाउदको पुत्र हामीमाथि दया गर्नुहोस्, हामीमाथि दया गर्नुहोस् भनेर झन् बढी झन् साह्रो कराउन थाले अरे क्या। आमेन। जब उनीहरू झन् साह्रो बढी कराउन, झन् साह्रो प्रार्थना गर्न थाले, झन् प्रभुको नजिक जान थाले, आफ्नो हृदयलाई नम्र बनाए, अब प्रभु तपाईँको वचन अनुसारको जीवन हामी जिउँछौँ। जब हृदयलाई तयार गरे बल्ल येशू त्यहाँनिर अडिनु भयो अरे क्या। आमेन। अनि येशू अडिएर उनीहरूको आँखामा छोएर येशूले उनीहरूलाई निको पार्ने काम गर्नुभयो। जब निको पार्नुभयो उनीहरूले के गरे? येशूको पछि लागे। सबैले भन्नुहोस् त, येशूको पछि लागे। ल हेर्नुहोस्, येशूको पछि लागे अरे क्या। कहिले? जब येशूले निको पार्नुभयो। त्यहाँबाट मैले तपाईँलाई भन्न खोजेको यहाँनिर कतिपटक प्रभुले त्यही चाहनुहुन्छ। हामी कतिपटक आफ्नै कामकाजमा बिजी भइरहेको हुन्छौँ, हामी आफ्नै जिन्दगीमा मजाले जिरहेको हुन्छौँ, नचाहिने कुरा पनि बोलेका हुन्छौँ। अहिले भर्खर यहाँ ल प्रभुले तपाईँलाई निको पार्न सक्नुहुन्छ, आउनुहोस् प्रार्थना गरेर भनेर प्रार्थना गरिदिनुपर्छ। एकछिनपछि हुन्छ र मलाई प्रार्थना त गरिदिनु पास्टरबाले, पेट त दुखेको थियो, अलिअलि हल्का हल्का दुखेको, सन्चो त हुन्छ फेरि भनेर शङ्का गरेर हुन्छ विश्वासीले। अनि यस्ता काम परमेश्वरलाई मन पर्दैन। अब भर्खर यहाँबाट ल झुट नबोल्नु होइन, सिकाउनुपर्छ, घर गएर बुढोले सोध्नुपर्छ कहाँ आएकोस्, सङ्गति गरेर आएको भन्न डर लाग्यो होइन, अब यसो त्यहाँ दोकान गरेर आएको भनेर लगाइदिन्छ, जब कि ऊ दोकान गएकै थिएन। अनि यस्ता यस्ता कुराले पनि विश्वासीलाई के हुन्छ भन्दा बाधा अड्चन शैतानले ल्याइहाल्छ। यही हो मैले खोजेको। अब सुन्नुहोस्, तपाईँले चाहिँ परमेश्वरको 3 घन्टा बसेर आराधना गर्नुभयो। यहाँ 3 घन्टा बसेर आराधना गरेर एउटा झुट बोल्नुभयो भने त्यो 3 घन्टाको आराधनाभन्दा एउटा झुटले शैतानको महिमा गरिरहेको हुन्छ। 3 घन्टाको आराधना गयो पानीमा। कारण के छ भन्दा तपाईँले शैतानको महिमा गर्नुभयो। किनभने यूहन्ना 8:44 भन्छ झुटको पिता शैतान हो, हो कि होइन? अनि झुटको पिता शैतान हो भने हामी झुट बोलेर किन आफ्नो जीवनलाई बर्बाद बनाइरहेको हुन्छौँ त? तर यो हामीलाई बोल्न केही जस्तो पनि लाउँदैन, नर्मल लागिरहेको हुन्छ क्या। तर परमेश्वरले यस्तो चाहनुहुन्न, उहाँ चाहनुहुन्छ हामी उहाँको पछि हिँडेको। जसरी दुईवटा अन्ध भिखारीहरू येशू ख्रीष्टको पछि हिँडे, जसरी त कनानी स्त्रीले भने प्रभु म तपाईँकै घरको हो, ठिकै छ मलाई कुकुर भन्नु त म तपाईँको घरको, जब नम्र बनी बल्ल प्रभुले काम गर्नुभयो क्या। आमेन। त्यो कारण तपाईँको दुःख घडीमा प्रभु तपाईँसँग हुनुहुन्छ, किनभने दुःख घडीमा म तँसँग हुनेछु भजन सङ्ग्रह 91 अध्यायमा प्रभुले भन्नुभएको छ। भनेपछि तपाईँको जीवनमा दुःख आउँछ, कष्ट आउँछ, तर तपाईँलाई निकाल्न सक्ने परमेश्वर हुनुहुन्छ। उहाँमा भरोसा गरेर तपाईँ प्रार्थना गर्नु पऱ्यो। ए आज प्रार्थना गरेको खै प्रभुले सुन्नु भएन भन्ने, भोलि फेरि त्यतै जाने, अनि फेरि काम नलाग्ने, के अरे प्रभुको वचन बाहिर जाने गर्न थाल्यो भने परमेश्वरले काम गर्नुहुन्न। तपाईँले अब प्रार्थना गरेर 3 महिनामा आशिष पाउनु छ भने तपाईँले चाहिँ ए भएन जति प्रार्थना गरेँ नि भन्ने बित्तिकै सकियो। अब सुन्नुहोस्, तपाईँले आज प्रार्थना गर्नुहुन्छ, मानिलिनुहोस् परमेश्वर आज प्रार्थना गरेको उत्तर परमेश्वरले तपाईँलाई 5 वर्षपछि यसलाई दिन्छु भनेर योजना बनाउनु भएको छ। तपाईँ झन् बढी प्रार्थना गर्नु, भोलि पनि प्रार्थना, पर्सि पनि प्रार्थना, झन् प्रार्थना, झन् प्रार्थना गर्दा गर्दा 5 वर्षपछि आशिष दिन्छु भनेर परमेश्वरले जुन योजना बनाउनु भयो अब 5 हप्तामा ल्याउनुहुन्छ। अनि तपाईँ फेरि प्रार्थना गर्दै गर्दा अब परमेश्वर अब यसलाई म 5 दिनमा दिन्छु, अब यसलाई 5 घन्टामा दिन्छु भनेर परमेश्वरले ठ्याक्क रेडी गर्नुहुन्छ। अनि तपाईँ गनगन गरिदिनुहुन्छ, हे जति प्रार्थना गरे नि भएन, प्रार्थना गरेको आज 1 वर्ष भयो यार, खै त उत्तर आएको, जबकि आशिष 5 घन्टा मात्रै टाढा थियो। फुत्त फुत्क्यो, फेरि गयो त्यही 5 वर्षमै। अनि फेरि तपाईँ सुरुबाट फेरि जिरो लेभलबाट तपाईँ चढिरहनुपर्छ, फेरि प्रार्थना गर्नुपर्ने हुन्छ 5 वर्ष अझै। ल हेर्नुहोस्, कारण के त? तपाईँकै कारणले। ढोकामा आइसकेको आशिषलाई आफैले तपाईँले गवाउनु भयो। त्यही कारणले प्रार्थना भन्ने कुरा गनगन नगरिकन नम्र भएर परमेश्वरको वचन अनुसारको प्रार्थना हामी गर्न जरुरी हुन्छ। किनभने अघि हामीले हेरिसक्यौँ, विश्वास गरेर तपाईँ प्रार्थनामा जे माग्छ तपाईँहरूले पाउनुहुन्छ अरे क्या। आमेन। त्यो कारणले जतिसुकै जेसुकै होस्, दुःख परोस्, कष्ट परोस्, समस्या होस्, जेसुकै होस्, त्यो कुरामा निकाल्नेवाला तपाईँलाई परमेश्वर हुनुहुन्छ क्या। तपाईँलाई त्यो दुःख कष्टबाट निकाल्ने परमेश्वर हुनुहुन्छ। अब हेर्नुहोस् न, योसेफको जीवनमा हेर्नुभयो भने कति दुःख कष्ट आयो, हो कि होइन? आएको थियो नि त, उसले केही पापै गरेको छैन। उसलाई चाहिँ अब त्यो उसले जुन ठाउँमा काम गरेको थियो त्यो घरको मालिकनीले, त्यो घरको भनौँ न मालिकको बुढीले आइजा मसँग सुत भनेर तान्यो, तर पनि योसेफ सुतेनन्, भागे। के को सुत्ने, है त्यो त व्यभिचार हो, यो त पाप भनेर भागे। तर पनि योसेफलाई जेलमा हाल्ने काम गरियो। अब जेलमा हालेपछि योसेफ त निराश हुनुपर्ने त, यत्रो यत्रो गरियो, मेरो दाजुभाइले मलाई कुटेर खल्टामा हाले यार, म परमेश्वर परमेश्वर भनेर बसेँ, फेरि त्यहाँबाट मिश्र देशमा बेचेँ, ठिकै छ परमेश्वर परमेश्वर भनेर बसेँ, फेरि त्यो मालिकले मसँग चाहिँ व्यभिचार गर्न आयो, तर्केर म चाहिँ भागेँ, परमेश्वरले मलाई बचाउने ठाउँमा उल्टो जेलमा ल्याएर कोच्ने। फेरि जेलमा पनि तपाईँको त्यो 6-7 महिना 1 वर्षको कुरो होइन, उनी कयौँ समय जेलमा बसे क्या। त्यो समय जेलमा बस्दा पनि उनी परमेश्वरसँग गनगन गरेनन्।
मलाई एउटा कुरा थाहा थियो, अहिले म दुःखमा छु, तर म दुःखमा भए तापनि दुःखबाट निकाल्ने मेरो परमेश्वर जिउँदो हुनुहुन्छ। उहाँले चाहिँ मलाई दुःखबाट निकाल्नुहुन्छ। म विश्वास गर्छु दुःख घडीमा उहाँले मलाई सहायता गर्नुहुन्छ भनेर परमेश्वरमै भरोसा गरेर बसेँ क्या। आमेन। त परमेश्वरमा भरोसा गरेर बसे, बाहिर निस्क्यो नि, जुन मिश्र देशमा उनलाई जेलमा हालिएको थियो त्यही मिश्र देशको मन्त्री बन्छन् क्या। आमेन। त्यही मिश्र देशलाई चलाउने व्यक्ति, त्यो मिश्र देशलाई मात्रै होइन तर सारा संसारलाई पाल्ने व्यक्ति योसेफ बन्छन् क्या। आमेन। भोलि गएर तपाईँले हेर्नुभयो भने योसेफले कति अन्नहरू जम्मा गरेर हुन्छ, अनिकालको बेलामा सबै योसेफसँग आउँदै किन्दै लाँदै गरेर आफ्नो जीवनलाई चलाइरहेको हुन्छन् क्या। भनेपछि परमेश्वरले कसरी उचाल्नु योसेफलाई हेर्नुहोस्। मैले भन्न खोजेको दुःख आउँछ, कष्ट आउँछ, आए तापनि तपाईँको प्रार्थना नछोड्नुहोस्, परमेश्वरमाथिको भरोसा नछोड्नुहोस्, नम्र हुन नछोड्नुहोस्, परमेश्वरमा भरोसा राखेर मात्र अगाडि बढ्ने काम गर्नुहोस्। तपाईँलाई सहायता गर्नेवाला परमेश्वर हुनुहुन्छ। आमेन। हुन्छ।